नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हिजो चाहिँ हामी चारैजना गाउँ गएको थियो घर काम विशेषले नै। हुन त त्यो काम आइतबारको लागि थियो, तर पनि मेरो त्यो काम चाहिँ अलिकति भएन, शनिबारै गए पनि, र म एक्लै चाहिँ फर्किनु पर्यो। त्यो के काम थियो भनेर चाहिँ म तपाईँहरूलाई 10 बजीतिर बताउने छु। मेरो भिडियो चाहिँ हेरिरहनु भएको छ भन्ने आशा गरेको छु। मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ म जाँदैछु। काठमाडौँबाट चाहिँ फेरि गाउँ नै। हाम्रो चाहिँ डाइरेक्ट गाडी लाग्छ, जुन चाहिँ स्वयम्भूबाट आउँछ, र म चाहिँ गङ्गापुरबाट चढ्नेछु। फाइनल्ली अब म चाहिँ 6 बजेर 2 मिनट गइसक्यो, गङ्गापुर छु। अब यहाँबाट चाहिँ गाडी आइसकेको छ, सायद हो आइसकेको छ। अब डाइरेक्ट गाडी पाइन्छ। अब मैले अघि फोन पनि गरेको थिएँ र अब म गाडी चढ्दैछु। तिमाल जाने गाडी जुन चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ हो, यही पछाडि त्यो रातो रातो किसिमको। फाइनल्ली अहिले चाहिँ म भकुण्डे बेसीबाट चाहिँ माथि छतमा बसिसकेको छु। यो चाहिँ भकुण्डे बेसीबाट चाहिँ माथितिर जाँदाको भिडियो हो। यसमा चाहिँ म हजुरहरूलाई चाहिँ कुनै भन्ने छैन, हजुरहरूले हेर्नु होला। म यसमा चाहिँ हजुरहरूलाई यसो मनपर्ने एउटा सानो म्युजिक दिनेछु। आशा छ हजुरले चाहिँ मन पराएर हेर्नुहुनेछ। अहिले चाहिँ हाम्रो यो चाहिँ ग्राभेल बाटो छ। ग्राभेल बाटो चाहिँ अब यो विस्तारको काम पनि भइरहेछ, यो चाहिँ निर्माण कार्यहरू पनि भइरहेछ। त्यसले गर्दा चाहिँ बाटो उकालो प्लस निर्माण कार्यले गर्दा चाहिँ गाडी चाहिँ बिस्तारै हिँडिरहेको छ भने यो चाहिँ अहिले पानी नपरिरहेको हुनाले चाहिँ यो चाहिँ धुलो चाहिँ एकदम उठ्छ गाडीमा। तर पनि माथि बस्न चाहिँ रमाइलो लागेर चाहिँ म माथि बसिरहेको छु। हुन त यहाँ तल सिधै बस्दा पनि हुन्थ्यो। अब यहाँ माथि गाउँको गाडी चाहिँ भकुण्डेभन्दा माथि चाहिँ ट्राफिक अथवा पुलिस नहुने हुनाले चाहिँ हुन त यो असुरक्षित यात्रा हो छतमा बस्ने, तर पनि यहाँ चाहिँ यो भिडियो हजुरहरूलाई देखाउनुहुन्छ भने माथि बसेको छु। फाइनल्ली मैले हिजोदेखि भनेको थिएँ तपाईँहरूलाई, म चाहिँ काम परेर गाउँ आउँदैछु। खास काम चाहिँ के भनेदेखि अब यो दुईजनाको चाहिँ नागरिकता निकाल्न, छोरा र छोरीको लागि। छोरी पनि 19 वर्ष भइसक्यो, अब छोरा पनि 16 वर्ष भइसक्यो।
होइन, 16 वर्ष।
अनि यही हो वडा कार्यालय। अब 10 पनि बजिसकेको छ। अब यहाँ चाहिँ मेन सिफारिस लिने हो, नागरिकता लिने त फेरि उता धुलीखेलै हो। अब आज आइतबारको दिन, अब हामी यहाँ सिफारिस लिन्छौँ। सिफारिस लिएपछि चाहिँ सिधै जान्छौँ।
यो गीत कस्तो मनपर्छ मलाई।
फाइनल्ली अब यिनीहरू पनि नेपाली नागरिक हुने भइसक्यो। यिनीहरूले चाहिँ अब फर्म सिफारिस लिइसक्यो। खानै नपाएको जस्तो अनुहार नबना न, त्यो देखा सिफारिस ल। अनि यो चाहिँ दस्तुर 200 रुपियाँ तिरेको छ। अब छोरोको पाल। हस् हस् त मामा, लाग्यो हामी। नमस्ते। हस्, हाम्रो छोरोको यी पनि आजबाट नेपाली नागरिक, हिजोसम्म अनागरिक थियो।
गजब बेइज्जती है।
अब यिनीहरूले दस्तुर 200 रुपियाँ तिर्नु पर्दो रहेछ। हुन त त्यहाँ 100 लेखाएको थिएँ, 200 रुपियाँ तिरेर अब नेपाली नागरिक हुन जाँदैछ। यहाँ हामीले वडाबाट सिफारिस मात्र लियो। अब हामी सिधै जान्छौँ धुलीखेल, अनि त्यसपछि तपाईँहरूलाई त्यतै भेटेर गफ गाफ सबै गर्नेछौँ। खिच, म यहाँ हुन्छु। ल, यो चाहिँ घङ्गारू
हामी बच्चा बेलामा खुब खान्थ्यौँ, चाहिँ रातो रातो हुन्छ। एकदम। ओहो, आहा, कस्तो मिठो रहेछ यो त घङ्गारू यसरी खाने यो हो। अनि यो चाहिँ पुलिसहरूले लठी बोक्ने पनि यही घङ्गारूको लठी भन्दो रहेछ। यस्तो कोइसल बेतको पनि बोक्छ, कस्तो मिठो रहेछ। अहिले चाहिँ घङ्गारू पाकिरहेछ, यता पनि छ। अब यो चाहिँ देखेको विभिन्न डाँडा काँडाको हो। यसरी टाढा टाढा देख्न सकिन्छ। हामी चाहिँ अहिले धेरै माथि हाइटमा रहेछौँ। यो चाहिँ तल तल यसरी बस्तीहरू छ। यो चाहिँ यहीँबाट पनि जान मिल्ने बस्तीहरू हो। यसरी टाढा टाढा बस्तीहरू। यो हामी चाहिँ डाँडामा। काठमाडौँको मान्छेलाई हिँड्न चाहिँ गाह्रै हुन्छ, एकदम तलै छ, आइपुग्दैछ लखर लखर, हिँड्न गाह्रो हुन्छ। ला के बोलेको, बाटो चाहिँ ग्राभेल राम्रो छ, त्यही भएर आज चाहिँ मौसम पनि सफा छ, त्यही भएर हामीलाई हिँड्न चाहिँ कुनै प्रब्लम भइरहेको छैन। हामी चाहिँ कसिएर हिँडिरहेको छु। जे होस् हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ देखिने त्यो पारी चाहिँ कोशी पारी पनि हो। ठाउँ चाहिँ एकदम सुमधुर सुन्दर देखेको छ यो उसबाट चाहिँ। फाइनली हिँडेर आउनु परेको छ। यो चाहिँ तल पूर्व जाने हो। यहाँ चाहिँ रोसी खोला पर्छ, रोसी खोला हो यो। यसरी अब डाँडा काँडा म देखाइहाल्छु। यसरी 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 यो चाहिँ हाम्रो गाडीको बाटो हो। र यो देखेको घर यो चाहिँ स्कुल हो, कानपुर मावि। यो देख्यो, यसको मुनि चाहिँ हाम्रो वडा कार्यालय छ, 5 नम्बर वडा कार्यालय। त्यहाँबाट चाहिँ हाम्रो काम हुन्छ, सिफारिस लिने। र यसरी चाहिँ हाम्रो यो माथि यसरी यो माथि देखेको चाहिँ हाम्रो यो डाँडामा हो। यो डाँडामा चाहिँ कोट तिमाल भन्छ यसलाई चाहिँ। यो डाँडामा यसरी, यो पनि डाँडा हो यसरी। र यो डाँडामा हल्का देखेको सेतो चाहिँ अहिले चाहिँ प्रहरी चौकी छ। यसरी यो चाहिँ कोट तिमाल यसरी देख्न सक्नुहुन्छ। र यो चाहिँ अब म तपाईँहरूलाई यो उत्तर साइड भयो, त्यसको अलावा त्यहाँ यहीँबाट चाहिँ म अहिले हिँडेको ठाउँबाट देखिने चाहिँ विभिन्न भ्युजहरू देखाउँदैछु। यसरी यो देख्न सक्नुहुन्छ यसरी। र अघिको मैले चौकी भनेको चाहिँ अहिले यहाँबाट प्रष्ट देखेन, यहाँनिर हल्का सेतो सेतो देखेको चाहिँ अहिले प्रहरी चौकी नयाँ इलाका आएको छ। त्योभन्दा तल चाहिँ विभिन्न यो चाहिँ आधा बाटो हो, यो डाँडा चाहिँ आधा बाटो हो। यसरी चाहिँ जाइन्छ। यो तल सेतो बढी देखेको चाहिँ कमेरे हो, कमेरे भन्ने ठाउँ हो। यसरी देख्न सक्नुहुन्छ। र पलाञ्चोक भगवती चाहिँ ऊ पर छ, यहाँबाट चाहिँ अलिकति ठम्माउन गाह्रो हुन्छ। जसरी आँखाले यहाँबाट देख्यो त्यसरी चाहिँ भन्न चाहिँ अलिकति गाह्रै हुन्छ। यसरी देख्न सक्नुहुन्छ। र यो चाहिँ गाउँ जाने बाटो र गाडी पनि आइपुग्यो। यो चाहिँ 12 बजेको गाडी होला, यो चाहिँ बनेपाबाट छुट्ने गाडी हो। यसरी यहाँ माथि चाहिँ आज चाहिँ मरौ रहेछ, यहाँ एउटा चाहिँ बुढाबाको चाहिँ मृत्यु भएको रहेछ। त्यही भएर चाहिँ यहाँ चाहिँ आज चाहिँ तामाङ रीतिथिति अनुसार चाहिँ दाह संस्कारको लागि चाहिँ काम भइरहेको रहेछ। यसरी उहाँको आत्माले पनि शान्ति पाओस्, स्वर्गमै बास होस् उहाँको। यसरी देख्न सक्नुहुन्छ। अघि पानी परेको थियो, सर छिटा आएर गइहाल्यो। यसरी देख्न सक्नुहुन्छ। र मैले अघि भनिहालेँ यसरी यो चाहिँ हाम्रो रोसी खोला चाहिँ पर्छ, जुन चाहिँ अहिले अलिकति देखेको चाहिँ सुनकोशी हो।
एउटा चाहिँ तोङसोङ कुण्ड भन्ने रहेछ, जुन चाहिँ तेमालमा पर्छ। हजुरहरू पनि आउन सक्नुहुन्छ।
रोसी खोला चाहिँ यो सुनकोशीमा गएर मिसिन्छ। यो चाहिँ यो सुनकोशीले चाहिँ धेरै नै, सुनकोशी भन्छन् रोसीमा चाहिँ बाटो बिगारेको छ। 12 किलोमिटर पोहोर असोजको 10 गतेको बाढीले चाहिँ धेरै चाहिँ नोक्सान गरेको छ। हाम्रो तिमालमा चाहिँ घुम्ने ठाउँ भनेको चाहिँ दुईवटा छ विशेष गरी। एउटा चाहिँ गुफा छ, नागी गुफा रे, एउटा चाहिँ फाइनल्ली हामी चाहिँ गाडी पायौँ। छोरा र म चाहिँ यहाँ छु, उनीहरू चाहिँ भित्र छ, यहाँ बसेको छ। अब साधन गाउँघरमा यस्तै हो, जे पाए त्यही जे भेट्छ त्यही चढ्ने हो। हामीले अहिले चाहिँ यो एउटा सामान बोक्ने गाडी पायो, त्यसैमा चढेको छु। यसरी सरर अब हामी पुग्छौँ भकुण्डेसम्म भनेको छ, तर यो भकुण्डे नजाने रहेछ। जता जान्छ हामी त्यतै जान्छौँ, जता तिमी उतै म भने जस्तो हो यो। ल फाइनल्ली यो चाहिँ मैले भनिहालेँ अघि, भकुण्डे बेसी। फाइनल्ली अब हामी भकुण्डे बेसीभन्दा माथि छौँ। अब यो देखेको चाहिँ भकुण्डे बेसी हो यसरी। अनि यता टाप्चा के के भन्ने ठाउँ छ। अब मलाई चाहिँ अब सानैमा गाउँ छोड्यो, त्यही भएर चाहिँ यो कहाँ कहाँ के के पर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यति आइडिया छैन। अब सिधा कता के पर्छ भन्ने मात्र थाहा छ। अब यो भकुण्डे बेसी भनेर मात्र थाहा छ, किनभने अब यतैबाट चाहिँ हामी गाउँ जाने, पूर्व जाने सबै चाहिँ यतैबाट गरिन्छ। भकुण्डे बेसी पुग्दैछौँ हामी। भकुण्डे बेसीको बस्ती। बाटो चाहिँ यस्तो छ। अब यो जे होस् सङ्घीयतादेखि चाहिँ पैसा बजेटहरू चाहिँ धेरै खनेको छ, त्यही भएर बाटो चाहिँ बन्दै पनि छ, बनि पनि रहेको छ। र अर्को भनेको चाहिँ आज चाहिँ हामीले सङ्घीयता आएपछि जस्तो पहिला चाहिँ हामी जे काम अड्डा अदालतको काम हामी धुलीखेल आएर गर्न सक्थ्यौँ। जिल्ला प्रशासनमा चाहिँ यो सिफारिस लिन चाहिँ आफ्नै गाउँठाउँमा आउनुपर्ने हुनाले चाहिँ अलिकति हामी काठमाडौँ बस्नेलाई चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ। यो फेरि गाउँ आऊ सिफारिस लिऊ गाह्रो। पहिला चाहिँ डाइरेक्ट धुलीखेल आयो, धुलीखेलमा चाहिँ अब सचिवलाई भेटेर सबै काम त्यहीँबाट चाहिँ गरेर जान सकिन्थ्यो। काठमाडौँ बस्नेहरूको लागि चाहिँ सजिलो थियो भने अहिले चाहिँ यही सङ्घीयतादेखि गाउँठाउँमै चाहिँ आएर सिफारिस लिनुपर्दा चाहिँ अलिकति गाह्रो चाहिँ रहेछ भन्ने कुरो मैले अनुभव गरेँ। र यो भकुण्डे बेसीको बस्ती हो, जुन चाहिँ अहिले बिपी राजमार्ग खोलेपछि चाहिँ पूर्व जानको लागि चाहिँ पूर्वको विभिन्न ठाउँ सिन्धुलीदेखि लिएर बर्दिवासपछि तराई छोइहाल्यो, जता पनि जान सकिने भयो। पूर्व झापा, जनकपुर सबैतिर चाहिँ जान सक्ने भयो, विराटनगरदेखि लिएर। भन्दै अहिलेलाई चाहिँ म एकैचोटि तपाईँहरूलाई धुलीखेलमा भेटाउने छु। फाइनल्ली अब हामी नागरिकता बनाउन जिल्ला प्रशासन छिरिसकेको छ। अब यहाँ चाहिँ सेवाग्राहीहरू धेरै हुनुहुन्छ। हामीले चाहिँ सुन्यौँ के भनेदेखि हुन त खाजा खाने समय 2 बजीदेखि 2:30 बजी भनेको रहेछ, यतिखेर 2:50 भइसकेको छ। सेवा ढोका चाहिँ बन्द छ, कुनै पनि खुला छैन। सेवाग्राहीहरू चाहिँ पर्खिरहनु भएको छ। यसरी मैले भनिसकेँ, देखाउनै पर्दैन। यसरी लाइन बसिरहनु भएको छ। अब राजा काम कहिले जाला घाम भने यही पनि हुनसक्छ।
खत्म, bye bye, tata, good bye, गया।
2:30 बजीसम्म भनेको थियो, अब 2:50 भइसकेको छ। सेवाग्राहीहरू चाहिँ एकदम आक्रोशित भएर बस्नु भएको छ, त्यसमध्ये म पनि पर्छु। नाटक। ल फाइनल्ली अब यी पनि नेपाली नागरिक भए। ल अब हामी जिल्ला प्रशासन राम्रोसँग देखा न। ल यी पनि नेपाली नागरिक भए। खोइ फोटो छेके फेरि, तिमी नाटक नगर न छ्या। ल यी पनि नेपाली नागरिक भए आजबाट चाहिँ। कैदिल जस्तो अलिक तल सार्न
गजब बेइज्जती है।
भयो मैले। ल यी पनि नेपाली नागरिक भए आजबाट।
यति भन्दै हजुरहरूले थाहा पाइहाल्नुभयो मेरो विशेष काम चाहिँ के थियो र किन गाउँ गएको थियो भनेर। र यसरी नै भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ शुभरात्रि, हस्त, बाबाई।